प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन सम्बन्धित सबै निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान गर्न आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। सोमबार काठमाडौंमा आयोजित प्रतिष्ठानको प्रथम बैठकलाई सम्बोधन गर्दै उनले प्रतिष्ठानका लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्न पनि सरकार तयार रहेको स्पष्ट पारे। प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री देउवाले सरकारले स्वास्थ्य क्षेत्रको विकासलाई उच्च प्राथमिकता दिएको दावी पनि गरे।
समस्याहरू आएका छन्, समस्यामा समाधान गर्ने बाटो पनि के होला नि, होइन? त्यो चाहिँ डाक्टर छ, अब डाक्टर चाहिँ सरकारी जस्तो माथि बढ्न चाहन्छ, त्यहाँ सीमित हुन्छ, तलबाट टिचर हुन्छ, अब ऊ पनि चाहिँ काम गर्न चाहन्छ। त्यस कारणले दुईवटा केही समस्याहरू समाधान गरेर बाटो निस्किन सक्छ लाग्छ मलाई। त्यो बाटो निकाल्ने बाटो लाग्नुहोस्, सरकारबाट सहयोग हुनेछ, भूमिगत सहयोग हुने विश्वास गर्न चाहन्छु। अन्तमा अत्यन्तै महत्त्वपूर्ण गम्भीर सुझाव आफ्ना विचारहरू राख्नुभएकोमा पनि सबै उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन्छु।
बैठकले चालु आर्थिक वर्षका लागि 78 करोड बजेट पारित गरेको छ। प्रतिष्ठानको बहुवर्षीय योजना अन्तर्गत 13 अर्ब 45 करोड बजेट आवश्यक पर्ने निष्कर्ष पनि निकालिएको प्रतिष्ठानका उपकुलपति प्राडा संगीता भण्डारीले जानकारी दिइन्।
अब यसमा चाहिँ पास भएकोमा हाम्रो बजेट पास भयो। अल्पकालीन यो वर्षको लागि हामीले 78 करोड मागेको त्यो बजेट अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पास गरेर दिने भन्ने कुरो पाएको छ। अर्को 13 अरब 45 करोडको हाम्रो मल्टिइयर प्रोजेक्ट छ, त्यसको लागि पनि पहल गर्ने भनेर नीतिगत निर्णय भयो।
ऐनको व्यवस्था अनुसार राप्ती उपक्षेत्रीय अस्पताल प्रतिष्ठानको मातहतमा आउने हुँदा सम्पूर्ण प्रशासनिक आर्थिक अधिकार लगायत चल अचल सम्पत्ति प्रतिष्ठानलाई हस्तान्तरण गर्ने प्रस्ताव पनि पारित गरिएको छ।